असार 13 नेपालको इतिहासमा के के भएको थियो? असार 13 कमलरी मुक्ति दिवस। विक्रम सम्वत 1867 काजी अमरसिंह थापाले हिमाचलका जुबल र बिसर दखल गरेका। यसको विवरण पूर्णिमा पत्रिकामा। विक्रम सम्वत 1958 प्रधानमन्त्री देव शमशेरलाई राजीनामा दिन लगाइयो। उनको 114 दिनको छोटो कार्यकाल एकाएक अन्त्य भयो। विक्रम सम्वत 1981 जङ्गबहादुर शाह दुल्लुका राजा घोषित भए। विक्रम सम्वत 1981 प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको मन्त्रीमण्डल 2032का खाद्य कृषि सहायक मन्त्री अदन सिंह कठायतको जन्म। कठायत सहायक मन्त्री बाहेक राज्यसभा स्थायी समितिका सदस्य, अञ्चलाधीश, राष्ट्रिय पञ्चायत सदस्य आदि रहे। विक्रम सम्वत 1983 चलचित्र कलाकार भीमबहादुर थापाको खोटाङ जिल्ला रावा लामीडाँडामा जन्म। 16देखि 20 वर्षमा दोस्रो विश्वयुद्ध लडेका। 2000 सालमा नेपालको 24 पल्टन भर्ती, उक्त पल्टनपछि नेपाली सेनामा परिणत। 70 ठुला चलचित्र, 200 टेलिश्रृङ्खला र 60 विज्ञापनमा अभिनय। भीमबहादुर थापाले अभिनय गरेका केही चलचित्र के घर के डेरा, अल्लारे, बसाई, दैव संजोग, चोर सिपाही, गोरेटो, टुहुरो, छक्का पन्जा 2। विक्रम सम्वत 1996 पिता चन्द्रभक्त र माता श्रवण कुमारीको कोखबाट सहकारी अभियन्ता कैलाश भक्त प्रधानाङ्गको भक्तपुर जिल्लाको नगदेशमा जन्म। विक्रम सम्वत 2010 काठमाडौँ आइसकेपछि तेन्जिङ शेर्पाले सबभन्दा पहिले चुचुरोमा को पुगेको भन्न छाड्नु भएको असार 7मा दोलाघाटमा बोल्दै आफू सगरमाथा चुलीमा पहिले पुगेको बताएको समाचार गोरखापत्रमा प्रकाशित। यसबीचमा केही भएको शङ्का। विक्रम सम्वत 2013 पिता मोहनलाल र माता मनोरमाका सुपुत्रका रूपमा साहित्यकार गङ्गा प्रसाद अधिकारी खोलाघरे साइलोको फोएतप्पा इलाममा जन्म। विक्रम सम्वत 2019 प्रतिनिधि सभा 2082 सदस्य लक्ष्मीप्रसाद पोखरेलको दैलेखमा जन्म। पिता नयाँराम, नेकपा एमाले, दैलेख 2 कर्णालीबाट विजयी। 2049मा गाविस अध्यक्ष, 2070मा संविधान सभा सदस्य। विक्रम सम्वत 2023 सुदूरपश्चिमाञ्चल क्षेत्रमा भूकम्प गई 24 जनाको मृत्यु, 1300 भन्दा बढी घर भत्किए। यसबाट दार्चुला, बैतडी, बझाङ जिल्लाहरू बढी प्रभावित। विक्रम सम्वत 2028 युवराज वीरेन्द्र र युवराज्ञी ऐश्वर्यको जेठा छोराका रूपमा नवयुवराज दिपेन्द्रको नारायणहिटी राजदरबार काठमाडौँमा जन्म। त्यस बेलाको राजपत्र। परिवारमा विक्रम सम्वत 2029 राजा वीरेन्द्रबाट क्षेत्रीय असन्तुलन हटाउन नेपाललाई 4 विकास क्षेत्र पूर्व, मध्य, पश्चिम, सुदूरपश्चिममा विभाजन। यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2029 पिता रामप्रसाद र माता कृष्ण कुमारीका कान्छा सुपुत्रका रूपमा कलाकार विष्णु सापकोटाको हेटौँडामा जन्म। विष्णु सापकोटा अर्थात् हर्के हवलदार। विक्रम सम्वत 2036 हेटौँडाको भुटनदेवी माविको प्राङ्गणमा आयोजित आमसभामा बोल्न खोज्दा केही उच्छृङ्खल व्यक्ति मञ्चमा गई पर्चा छर्नुका साथै मेच कुर्सी आदि तोडफोड गरी गणेशमान सिंहलाई अपमान गरेका। विक्रम सम्वत 2039 प्रतिनिधि सभा 2082 सदस्य ध्रुवराज राईको भोजपुरको टेम्के मैयौँ गाउँपालिका 4 नागीमा जन्म। पिता मणिप्रसाद, सम संस्कृति पार्टी भोजपुर 1 कोशीबाट विजयी। नेकपा एमालेबाट राजनीतिक यात्रा, स्थानीय सरकारमा पनि सहभागी। विक्रम सम्वत 2050 संसदको पाँचौँ अधिवेशन प्रारम्भ। विक्रम सम्वत 2051 सरकारद्वारा नेपाल ढलोट उद्योग लिमिटेड र कृषि औजार कारखाना निजीकरण गर्ने निर्णय। विक्रम सम्वत 2063 भारतसँग हुलाकी सडक निर्माणका लागि विस्तृत प्राविधिक अध्ययन गर्ने समझदारी। समझदारीमा त्यति बेला अनुमान गरिएको 1440 किलोमिटर लामो हुलाकी राजमार्गको डिजाइन, सुपरीक्षण र निर्माण 3 चरणमा भारतीय लगानीमा गरिने उल्लेख। विक्रम सम्वत 2070 मन्त्रीपरिषद बैठकद्वारा कमलरी मुक्ति घोषणा गर्ने र अभियानकै रूपमा आवश्यक कार्यक्रम सञ्चालन गर्ने निर्णय। कमलरी संयुक्त सङ्घर्ष समितिको आन्दोलनपछि जेठ 24मा भएको 10 बुँदे सम्झौतापछि यो निर्णय आएको। कमलरी प्रथा अन्त्यका लागि मन्त्रीपरिषद निर्णय नम्बर 13मा भनिएको छ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय कमलरी मुक्ति घोषणा गर्ने र अभियानकै रूपमा आवश्यक कार्यक्रम सञ्चालन गर्ने। कमलरी श्रमिक राखे बापतको कसैले कुनै किसिमको रकम लेनदेन गरेको रहेछ भने त्यस्तो रकम स्वत निष्क्रिय हुने र कमलरी वा निजको परिवारले सो रकम फिर्ता गर्न नपर्ने। विक्रम सम्वत 2076 काभ्रे पलाञ्चोक मुलुकको 65औं खुला दिशामुक्त जिल्ला घोषित। विक्रम सम्वत 2076 भरतपुर नगरपालिकाका पहिलो नगर प्रमुख मुक्तिलाल चुकेको 84 वर्षको उमेरमा भरतपुर स्थित आफ्नै निवासमा निधन। जन्म 1992 कार्तिक 1, बामी टक्सार, गुल्मी जिल्ला। पिता ज्योतिलाल, माता गङ्गादेवी, कान्छो छोरा। 35 र 39मा भरतपुर नगर पञ्चायतका प्रधान पञ्च, बौद्ध आएपछि 2049मा नगरपालिका मेयर। 2035मा भरतपुर गाउँ पञ्चायत र नारायणगढ गाउँ पञ्चायत मिलाई भरतपुर नगर पञ्चायतको स्थापना। 2048 सालमा भरतपुर नगरपालिकामा परिणत। विक्रम सम्वत 2076 चलचित्र आप्पा र किर्तिपुर the legend of Kirti Lakshmi प्रदर्शनमा। अनमोल गुरुङ निर्देशित यस चलचित्रमा दयाहाङ राई, अरुणा कार्की, तुलसी घिमिरे आदिको अभिनय। Appa. Kirtipur the legend of Kirti Lakshmi Pradeep Khadki निर्देशित यस चलचित्रमा सराग गराज, विनोद श्रेष्ठ, मदन दास श्रेष्ठ, लक्ष्मी गिरी, मन्जु श्रेष्ठ, सुरवीर पण्डित आदिको अभिनय। विक्रम सम्वत 2077 भारतबाट सलह पहिलोपटक रूपन्देहीमा पसेको अनि सर्लाही, बारा र पर्सामा भेटिएको। फट्याङ्ग्राकै प्रजाति सलह अनिकाल निम्त्याउने किराका रूपमा परिचित। धन्यवाद।